अनि ती प्याउका बिक बिकिन्, गोरीकला बिक पनि बितिगइन्। तिनलाई पछाडि द्वन्द्व, त्यति लडाइँ भए पछाडि द्वन्द्व भयो। त्यतिखेर डेढुमाडुको पातलमा मारे गोरीकला बिक, पुलिसले मारे।
ए गोरीकलालाई त उसले पुलिसले मारेको नि पछि। यो कति सालमा?
त्यो जो गोली लागेको हो नि तिनलाई
त्यही अब चैत त्यस्तो भयो कि असाढको महिना मारेले।
ए गोरीकलालाई कहाँ, कुन
त्यहाँ लुक्न गएन कि अब पुलिस आइगयो गाउँ गाउँमा, अब यो कसैले राख्दैनन् भन्ने बेला त अब लुक्न जानु पर्यो भन्ने, लुक्न गएको त्यहीँ भेटाएर मारे डेढुमाडु भन्ने ठाउँमा।
कुन ठाउँमा मारे? कहाँ हो डेढुमाडु भन्ने?
त्यहीँ उयो खड्के नेपालीको घरभन्दा माथितिर
कति टाढा हो?
जङ्गल छ, पातल छ,
ए त्यही जङ्गलमा लुक्न गएको बेलामा।
त्यो जङ्गलमा लुक्न गएका साथै तीन माछाहरूलाई मारे।
तिन आमा छोरा
मेरी सासू हुन्थे गोरीकला बिक भनेकी,
ए
ओल्ला पल्ला गरेकी सासू मेरी, अब सखेत सासू थिएन, त्यही मारे।
सन्तान
अरू दुईजनी, एकजना पारी लोक भैँसाखाला भन्ने ठाउँमा पहिलो छन्, एकजना त्यहीँ राइटा त्यहीँ घरै छन्।
ए उहाँहरू के गरिराख्नु भएको छ? त्यो पहिलो गएको भैँसेकला पहिलो गएको के नाम रे नाम उहाँको?
कमला बिक।
कमला चाहिँ के गर्नुहुन्छ अहिले?
अब के गर्नुहुन्छ के गर्नुहुन्छ, म पहिलो गएको मान्छे, हामी
वरिपारि गाउँ टाढा छ नि।
टाढै हो,
ए केही तपाईँको कन्ट्याक्ट छैन। अनि अर्को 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 चाहिँ?
कन्ट्याक्ट छैन। अर्को बुढी आमा क्यार्ने छिन् पुना बिक भनेकी, त्यहीँ अब नाति नातिनीहरू कि बसेकी अब क्यार्ने छिन्,
ए उहाँ पनि केही गर्नु भएको छैन। ए
केही गरेको छैन कसैले।
अब तपाईँ निको हुनुभयो, के गर्नुभयो तपाईँ चाहिँ? घाइते भएपछि निको हुनुभयो, अब पार्टीमा जानुभयो कि के गर्नुभयो?
पार्टीमा गएनौँ, घरमै बस्यौँ आफ्नै घरमा।
ए पार्टीमा जानु भएन। अनि पछि पनि त खोज्न आयो होला नि त घाइते भएको भन्ने,
घाइते भएको भन्ने पछि पुलिस खोज्न आए। अब कसैले अब
2-3 वर्षसम्म खोजी भएर
यही ठाउँ छ भने उही ठाउँ बसेनौँ, अर्को ठाउँ गयौँ, त्यस्तै गरेर छिप्यौँ,
लुक्दै जानुभयो।
बस्यौँ, त्यस्तै गरी बस्यौँ। अरू केही त्यति थियो।
अनि तपाईँको श्रीमान चाहिँ के गर्नुभयो? तपाईँको श्रीमान पनि पार्टीमा लाग्नुभयो के गर्नुभयो?
श्रीमान इन्डिया जानुभएको थिएन पछि माओवादी त्यस्तो लडाइँ हुन्छ, मार्छन् मान्छे भन्ने डर लाग्छ, इन्डिया जाने आउने त्यस्तै हो, अरू केही नै।
ए अब अहिले बम्बई गएको भन्नुभयो नि, कति भयो बम्बई गएको?
अहिले त भर्खरै हो, अस्ति पुसो महिना गए।
पुसमा जानुभयो। ए अब तपाईँको छोराछोरी अहिले कति छन्, के गर्छन्?
छोराछोरी त 3 छोरा छन्, एक छोरी, 4।
दुई बुहारी,
चार छन्।
बुहारी पनि ल्याएँ मैले।
सासु भइसक्नुभयो?
दुईटा बुहारी,
दुईवटा भएर। ए अनि कति कतिसम्म पढाउनु भयो छोराछोरीलाई?
सासु छोराछोरीलाई के पढाउँथ्यौँ त्यत्तिकै हो।
जेठा 12 छन्,
जेठा
माइला कति छन्? 10 छन् कि।
अहिले एसएलसी दिने माइलो छोरा, अर्को मेरै साथ आएछ,
ए
को ढुङ्गा कटोरो
त्यो 6 पढ्छ।
ए
जेठाले 12 कटाएको।
पुरो जाऊ भन्दा तिनीहरूको सुन्नु
ए
त्यत्तिकै अब कोर्स सोर्स पढाउने त्यस्तो क्षमता छैन, त्यत्तिकै हो।
ए यी कसरी पढाउनु भयो त यो बच्चा बच्चीलाई 12सम्म यस्तो के गरेर पढाउनु भयो?
त्यसै
इन्डिया जाने कमाउने।
इन्डिया जाने, कमाउने, बच्चालाई पढाउने, त्यस्तै हो, अरू केही छैन, जागिर छैन, केही छैन, त्यस्तै।
अनि तपाईँ चाहिँ केही गर्नु भएन? तपाईँले चाहिँ त्यस्तो लडाइँमा के अरे हतियार खोज्न जाने टिमको मान्छे त्यस्तो उ गर्नुपर्छ भन्ने खालको त्यो केही पछि?
त्यो गर्नुपर्छ भने भन्नु त भन्यौँ अब होइन, भन्ने बेला हाम्रो अब सत्ता आएको छैन कमरेड, हामी के गरौँ, हाम्रो सत्ता आयो भनेपछि जनसत्ता आयो भने भन्छन्, कहिले सत्ता आउने कि हुने थाहा छैन, आएको छ कि छैन त्यो पनि थाहा छैन। त्यस्तै भन्छन्। अझै पनि सोध्यो भने अब घाइते भएको फर्म भरौँ भन्छन्, फर्म भर्न पनि आउँछ हुन, फर्म भर्न आए पनि त्यो अझ फर्म भर्ने बेला थाहा भयो, त्यो फेरि केही हुँदैन भन्नु, त्यस्तै केही पाउनु भएको छैन, पाएको छैन मैले रातात।
अहिलेसम्म तपाईँले केही पाउनु भएको राहत? तपाईँले अब अहिले कस्तो छ त्यो घाउ, के छ, कस्तो छ, दुख्छ कि दुख्दैन, के छ?
घाउ त अब त्यस्तै हो, नसा काटिया छन्, दुख्नु त अब
बर्खा लायो सुन्निन्छ, दुख्छ, पानीमा टेक्यो भने
दायाँ गोडा हो कि बायाँ?
बायाँ गोडा
यो कहाँनिर हो, यो उसमा हो कहाँ?
यस्तैमा हो।
ए ए
नमिलेको ठाउँमा
घाउको त गाह्रो छ अलिकति, अब बर्खा दुख्थ्यो छ, धेरै हिँड्नुहुन्न, भारी ठुलो उठाउनुहुन्न, नसो दब्छ।
पानीमा टेक्यो भने सुन्निन्छ है, हिलोमा बर्खा लाग्यो भने।
अहिले कस्तो लाग्छ तपाईँले जुन गोली लाग्यो यताउति गर्यो, ठिकै गरे जस्तो लाग्छ कि कस्तो लाग्छ?
ठिकै गरौँ, के लाग्ने छ, दुःख लाग्छ, आधा ज्यान भयो अरू के के सोचाइ लाग्छ। अब पार्टीले पनि हामीलाई हेरेन यस्तो, र खुन दिएर पनि केही भएन भन्ने हुन्छ। हाम्रो त अब खुनको महत्त्वै भएन पार्टीलाई, मरिया भइदिए त अब केही पाइने थियो होइन, खुनको मात्रै केही नपाइने रहेछ भन्ने मनमा हुन्छ।
त्यही त,
के गर्ने, कड्के नेपाली तिमीलाई भेटायो भनेपछि त्यस्तै त्यस्तै भनेपछि अझै लड्नुपर्छ कमरेड भन्छन्। अब हामी लड्दैनौँ भन्ने हुन्छ, हामीलाई लड्दैनौँ भन्छौँ। अब के गर्ने पार्टी।
त्यो बेलामा हतियार खोज्न जाँदाखेरि कस्तो लागेको थियो? जस्तो अब हाम्रो त सत्ता आउँछ होला, जित्छौँ होला जस्तो मनमा कस्तो थियो, अलिकति सम्झिनुहोस् त।
त्यतिखेर त अब हाम्रो सत्ता आउँछ भने हामीले अब गोली लागेको पनि त्यस्तो दुख्दो पनि लागेन, हाम्रै सत्ता आउने हो, हामी अब दबिन पाउने छैनौँ भन्ने त्यस्तो मनमा थियो। आजभोलि त्यस्तो छैन, के गर्ने।
उही पारा छुटेकै छैन अझै।
सपनामा कहिलेकाहीँ त्यो घटनाहरू आउँछ कि आउँदैन?
आउँछ कहिलेकाहीँ अब त्यस्तै पुलिसले खेदेको, त्यस्तै मान्छे रोएको के के को कहिले आउँछ सपनामा, किन आउँदैन होला, आउँछ। त्यतिखेर पनि अब डर लाग्छ सपनैमा पनि उस्तै भएको।
अनि यो कमला र पुना भन्नुभयो नि, उहाँहरूसित कहिलेकाहीँ भेट हुन्छ कि हुन्न अहिले?
पुनासँग त हुन्छ, अब हाम्रो अब यहाँबाट जाने बेला पनि बाटै भेट भइहाल्छ,
आज त भेट हुनु भएन, आउने होला।
आज त भेटाएन।
अनि भेट्दाखेरि के कुरा हुन्छ तपाईँहरूको प्रायः जसो?
के अब कुराकानी के हुने थियो, के छ कस्तो छ भन्ने, ठिकठाकै छ भन्ने, त्यस्तो पुरानो कुरा हुन्छ न।
पुरानो कुरा त हुन्न,
अब धेरै बस्न पायो भने त्यो त हिँड्दै हिँड्दै
फुर्सद पनि हुन्न।
हिँड्दै हिँड्दै भेटायो भने अब ठिकै छ भन्ने, के छ कस्तो छ भन्ने हिँड्ने
अनि यो बिथल डाँडा जाँदाखेरि त्यो सम्झना आउँछ आउन्न त्यो घटना?
आउँछ सम्झना।
अनि त्यो खोला ओडार अनि तपाईँ घाइते भएको ठाउँ, तपाईँ घाइते भएकै त बिथल डाँडामा हो कि कहाँ हो?
बिथल डाँडा
त्यही घर नजिकै हो कि त्यही उसमै आँगनमै हो?
त्यही घरको आँगनमै होइन, अलि टाढा हो। अब बस्न त हामी अब त्यही बिथल डाँडै 4-5 दिनसम्म त्यहीँ बसाले हामीलाई घाइते भएपछि
ए घाइते भएको। को कमरेड आउँथ्यो तपाईँहरूलाई उपचार गर्न?
यो
उपचार गर्न। अब हाम्रा त्यहीँ रातीमाटीका डाक्टर अमर बटला
आउँथे, त्यो अहिले पनि छन् छैन?
छन्
छन्, ती पनि छन्।
अनि भेट हुन्छ उहाँहरूसित?
हुन्छ, म त नजिकै छौँ हामी, हाम्रो घर र उहाँको घर नजिकै
नजिकै,
अनि कुराकानी हुन्छ?
हुन्छ।
यही कुरा हुन्छ हुन्न यही घटनाको विषयमा?
उनको परिवारै ऊ छ नि त,
कस्तो हुन्छ के हुन्छ, आजभोलि कतिको छ सन्चो हुन्छ कि बिसन्चो हुन्छ कि भन्नुहुन्छ उहाँले पनि।
ए उहाँ पनि केही हुनु भएन, के हुनुभयो?
उहाँ त अब पार्टी त उयो, उहाँ पहिल्यैदेखिको अयोग
पार्टी त उही हो, जागिर मान्छे अयुवा हुन्,
ए जागिर ए ए
त्यस्तै
भाइहरू भूमिगत छन्, एउटा भाइ सहित कान्छो काइलो भाइ
ए ए
एक बहिनी पनि सायद छन्,
बहिनी पनि सायद भाइ पनि सायद बहिनी पनि भूमिगत, एउटा भाइ पनि भूमिगत।
एक भाइ भूमिगत सेनामा छन्।
ए ए अब अलिकति है त, यो त्यो बेलामा कहाँ कहाँ लुक्नुहुन्थ्यो, कसरी लुक्नुहुन्थ्यो, के थियो? किनभने तपाईँ त पार्टीमा त हिँड्नु भएन, कसरी लुक्नु भयो त, के गर्नुभयो?
पार्टीमा अब नहिँडे पनि अब लुक्ने त जनतालाई पनि लुक्ने अब सम्पर्क दिन्थे। अब कहिले अब सातु बनाइकन लिने, जङ्गल जाने, त्यस्तै ओडारमा बस्ने, कहिले जङ्गलमा ठुला ठुला जङ्गलमा बस्ने, अब त्यहाँ पुलिस नजाने ठाउँमा त्यस्तो पुलिसको बाटो छेकेर माथि उधै उभै जङ्गलमा बस्थे। त्यसरी राति राति हेलिकप्टर पनि आयो भन्नु पुलिसलाई लिएर, राति पनि आउँथे हेलिकप्टर त्यो मालकोटमा।
मालकोटमा।
राति पनि त छर्रा गोली छोडिदियो माथि हेलिकप्टर,
राति अब माथि हेलिकप्टर उहाँ भइसक्यो भने चाहिँ जनताको मुटुले ठाउँ छोड्थ्यो।
कौना घरमा फाल्ने भन्ने
त्यस्तो हुन्थ्यो।
यस्तो होला सोचेकै होइन होइन नानी।
यस्तो होला। एकछिन यहाँ आएर गोली लाग्यो बाजे कस्तो
नातिनी तँलाई गोली लगाएको, यहाँ पुलिस आयो भने हामी समेत हुल्छन् मार्छन् अब हामीलाई भन्नाले जस्तो हो।
कसले?
मेरो बुवाले नन्नजी यहाँ आएको थिइन्, अब यहाँ जिल्लामा त माओवादी हो भनेपछि सिधै लिएर हिँड्छ त्यो लुकिहाल्नु पर्ने नि।
ए ए ए ए द्वन्द्वकालमा? ए
हाम्रो बुवाले नातिनी नाति गोली लागेको, अब यहाँ पुलिसले उ गरेपछि फटाहरू आएपछि आज अब हामी समेत यहाँ मार्छन्।
भन्नुहुन्थ्यो। त्यसो।
अहिले कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले कति वर्ष भएँ नागरिकतामा हेरेपछि थाहा।
नागरिकता भन्दा पनि तपाईँ दाइ 43 वर्ष अरे, नन्दी नानीभन्दा कति 3-3 वर्षको जेठा कान्छा अरे, भनेपछि 3 वर्षले कान्छी नन्दा भइन् त 6 वर्षका जे कान्छी भन् दाइभन्दा
37 वर्ष हुनुभयो।
37 वर्ष।
अब तपाईँ थाक्नुभयो,
निन्द्रा पनि लाग्यो होला,
निद्रा पनि लाग्यो। तपाईँलाई अहिले यो कुरा गर्दाखेरि चाहिँ अप्ठ्यारो लागेको छ कि आफूलाई मनको कुरा कतै पोखे जस्तो अलिकति हल्का लाग्छ कि कस्तो लाग्छ?
हल्का लाग्यो नि त, यति भन्न पाए पनि त।
केही लागेको छैन। त्यही त, यस्तै भन्न पाउनु पाए त हामीले सोचेकै थियौँ। के गर्ने अब त्यस्तै छ।
अनि गाउँमा कस्तो छ तपाईँलाई चाहिँ पुरानो लडेको मान्छे भनेर अलिकति कमरेडहरूले अलिकति माया गर्ने सम्मान गर्ने गर्छन् कि व्यवस्था कस्तो छ?
ए केही माया सम्मान केही छैन, आफ्नो गाउँले स्टाइल हो। अब लडेको मान्छे भन्ने त अब थाहा त छ उनीहरूलाई, अब त्यस्तै हो, केही छैन।
अनि वाडा स्थानीय पनि तपाईँहरूकै पार्टीले जितेको छैन?
त्यही पार्टीले जितेको छ। अब कति 4-5 वर्ष भयो माओवादी पार्टी जित्छ, जित्न त अझ सत्ता आएको छैन भन्छन्।
वाडा अध्यक्ष दैलेखी भएको तपाईँहरूकै हो?
दैलेख
ए के नाम अरे दैलेखी?
दैलेखी जग्गु
जग्गु हो पार्टीको दैलेखी,
ए जग्गु बेका होइन? ए उहाँसित मैले फोनमा कुरा गरेको थिएँ। अब तपाईँ आउनुहोस् न त एकछिन।
म त केही पनि जान्दैन सर।
तपाईँले चाहिँ त्यो पहिलो चिठी पाएपछि चाहिँ कहाँ गएर पढ्नुभएको चिठी चाहिँ?
मेलामा घाँसपात जाने बेला
कति दिनपछि जवाब पठाउनु भयो त?
जवाब
उस्तै भयो 10-12 दिन पछि।
उस्तै गयो 10-12 दिन भन्थ्यो।
भेटेरै दिनुभयो कि हुलाकबाट पठाउनु भयो?
भेटेर
हुलाकमा पठाउने त्यत्तिकै ख्याल खेलकै चिठी के।
ख्याल खेलमै
खेल खेलमै सेलरोटी हो
ख्याल खेलमै दिल बस्यो।
कान्छी नानीमा।
अब टाढा टाढा भए हुलाकमा हाल्नु हुने थियो,
घट्ट एउटै छ, घाँस काट्ने वन एउटैमा छ भनेपछि कहाँबाट लाग्छ म त नजिकै
हजुर। ए
हुलाकी उहीँ हुनुहुन्छ।
जस नन्दलाई चाहिँ
राम्रै
राम्रो ठाउँमा उसमा चाहिँ होस् भन्ने ऊ रहेछ, शुभ शुभ चिताएर उ गर्नुभएको छ
चिताएकै जस्तो भएछ। हेर्नु सर, केही दुःख छैन, केही छैन, राम्रै छ।
है। दुःख छैन। ओके। ए
भान्जा भान्जीहरू पनि छन्। अहिले यो उमेरमा छोरा बुहारी कमाउन राम्रो हो कि भन्नु न।
राम्रो।
राम्रो फेरि यही उमेरमा छोराछोरी छोरा बुहारी खेलाउनु राम्रो होला त, के राम्रो हुने त्यो बिताउनु
है। तपाईँलाई काठमाडौँ जान मन छैन?
मन त थियो, अब के गर्ने, जाने धन पनि छैन, के पनि छैन, के गर्ने।
लाने धन छैन।
जाने त कहाँ कहाँ जाने मन हुन्छ मान्छेको, पुग्न सकिँदैन व्यापारमा।
म त विदेश जाने मान्छे हो, बाहिर देश।
ए यो के त हजुर रुमाल त बाँध्नु
अनि बम्बई जाने आउने गर्न थालेको यही लडाइँ सकिएपछि हो कि पहिलेदेखि बिचमा?
लडाइँ सकिएपछि बच्चा बच्ची भइसकेपछि अब कसरी पाल्ने भन्ने उद्देश्यमा
हाल्नु हाल्नु न
उहाँ चाहिँ के सेक्युरिटीमा गर्नुहुन्छ, केमा काम गर्नुहुन्छ अरे?
सेक्युरिटीमा बम्बई
सेक्युरिटी हो कि के हो के हामीलाई थाहा छैन। काम केमा गर्नुहुन्छ,
गाडी धुने बिल्डिङमा
ए ए नोकरी।
नोकरी गर्ने
त्यही हो।
ए अनि बुढा मलाई पनि यसो घुमाइ लाग्नु न बम्बई भन्नु न।
त्यस्तो हामी भन्दैनौँ। त्यस्तो भन्ने अब बच्चा बच्चीलाई कसले हेरिदिन्छ आफू बुढासँग घुम्न गयो भने
फर्का उता फर्का
भनेर केही भन्दैनौँ सर। त्यस्तो अब भनौँला।
बिस्तारै।